के तपाईले सेयर मार्केटमा यस्तो तस्बिर देख्नु भएको छ त? अभियसली पनि छ होला। यसलाई भनिन्छ क्यान्डल स्टिक। नमस्ते सबैजनालाई, हामी साना लगानीकर्ता पेजमा यहाँहरूलाई स्वागत छ। आज हामी सेयर मार्केटमा देखिने यस्ता हरियो र रातो क्यान्डलको बारेमा कुरा गर्छौँ। यसको सुरुवात कहाँबाट भएको थियो त? यसको सुरुवात जापानबाट भएको थियो 1800 सेन्चुरीतिर र यसको सुरुवात गर्ने व्यक्ति चाहिँ मुनिहिसा होन्माम नामक व्यक्ति थिए। उनले चाहिँ चामलको प्राइसलाई ट्र्याक गर्नलाई यस्तो क्यान्डलहरू बनाएका थिए। अब एकचोटि हेरौँ है त यसभित्र के के पर्छ। यो भनेको हरियो पनि हुन सक्छ, यो रातो पनि हुन्छ। हरियो भनेको चाहिँ बुलिस क्यान्डल स्टिक हो। यसमा चाहिँ एउटा मेन बडी हुन्छ र माथि र तल विक हुन्छ। त्यस्तै गरी बियरिस क्यान्डलमा पनि दुईटा विक हुन्छ र बीचमा एउटा बडी हुन्छ। क्यान्डल स्टिक प्याटर्नको बारेमा अझै धेरै बाँकी छ। यस्तै भिडियोको लागि हामीलाई फलो गर्न चाहिँ नबिर्सिदिनु है। धन्यवाद।